यो सुदूरपश्चिम प्रासमा सोधेको प्रश्न, यो मैले बनाएको प्रश्न होइन। त्यसैले साथीहरू कुरा बुझ्नु होला। माथिका सबै अप्सन डीमा भन्दा सबै पर्थे, तर त्यस्तो छैन यहाँ। प्रश्न नम्बर 2, शिक्षक केन्द्रित विधि कुन हो? शिक्षक केन्द्रित विधि कुन हो? छलफल, प्रवचन, प्रश्नोत्तर, खोज भन्छ। सबै साथीहरूको उत्तर मिल्यो अप्सन बी प्रवचन है। जसले बिगार्नुहुन्छ बिग्रिने साथीको मात्रै नाम आउँछ, बिग्रिने साथीको नाम अहिले आउँछ, शिक्षक सेवा आयोगमा चाहिँ आउँदैन। अन्तर्क्रिया विधिको सम्बन्ध केसँग हुन्छ? मैले अघि नै मौखिक अभिव्यक्ति भनेको थिएँ, याद छ कि छैन साथीहरू? मैले अघि नै मौखिक अभिव्यक्ति भनेको थिएँ, त्यो भनेको के हो? अप्सन बी विद्यार्थीको भाषा अभिव्यक्ति है। कर्णाली प्रासमा सोधेको प्रश्न हेर्नुहोस् त, शिक्षण विधि छनौटको आधार मध्ये कुन पर्दैन? सर प्रश्न बुझेन भन्नु होला, अब यो तपाईँहरूले नै केरेको, मैले केरेको होइन के। शिक्षण विधि छनौटको आधार कुन पर्दैन? पाठको प्रकृति, पाठको उद्देश्य, मूल्याङ्कनको साधन, विद्यार्थीको पूर्वज्ञान। अब यहाँ ध्यान दिनुहोस्, शिक्षण विधि छान्दाखेरि बरु विद्यार्थीको पूर्वज्ञानसम्म हेर्न सक्यो ज्ञानजी, विद्यार्थीको पूर्वज्ञान कस्तो छ, विद्यार्थीको क्षमता कस्तो छ हेर्न सक्यो, तर मूल्याङ्कनको साधन हेर्दैन। शिक्षकले पढाउँदै गर्दाखेरि कस्तो मूल्याङ्कनको साधन प्रयोग गर्छु भन्ने कुरा जोडेर आउँदैन कि सामान्यतया। त्यसैले हामीले बुझ्नु पर्यो शिक्षण विधि छनौटको आधार अप्सन सी हो। टिचर सेन्टर टिचिङ is के हो? Democratic, authoritative, creative, critical judgement. Teacher centre भनेको शिक्षक केन्द्रित विधि कस्तो हुन्छ भन्न खोजेको कि शिक्षक केन्द्रित विधि कस्तो हुन्छ? डेमोक्रेटिक भनेको प्रजातान्त्रिक, अथोरिटेटिभ भनेको के हो त? त्यो भनेको अलिकति निरङ्कुश तरिकाको आधिकारिक भन्न खोजे क्या, अलिकति कडा स्वरूपको भन्न खोजे। त्यसो भए अब बुझिहाल्नुहुन्छ अप्सन बी सही उत्तर भयो। प्रश्न number 6, which of the following teaching method is not democratic? कुन चाहिँ प्रजातान्त्रिक होइन? Lecture method, group discussion, project method, participatory method. कुन चाहिँ डेमोक्रेटिक होइन भनेको छ? प्रष्ट छ त, प्रष्ट छ साथीहरू। ओहो, अङ्ग्रेजी आउने बित्तिकै नडराउनु न। तलको मध्ये कुन शिक्षण विधि प्रजातान्त्रिक होइन? समूह छलफल हो, परियोजना कार्य हो, सहभागी केन्द्रित हो। अप्सन ए लेक्चर मेथड होइन नि खगेन्द्रजी। इङ्ग्लिस लौ न प्रभु, म कहाँ जाउँ? इङ्ग्लिस देख्ने बित्तिकै नडराउनु है। लेक्चर मेथड भनेको अघि नै हामीले प्रवचन विधिलाई लेक्चर भन्छ भने होइन, यो नबिगार्नुहोस् त। आजको अन्तिम प्रश्न ल, आजको अन्तिम प्रश्न नबिगार्नुहोस्। Which of the following method is not appropriate for teaching at primary level? प्राथमिक तहको कक्षामा कुन शिक्षण विधि सुइटेबल हुँदैन अथवा प्रभावकारी हुँदैन अथवा त्यो शिक्षण प्रयोग गर्न मिल्दैन? कुन चाहिँ? Problem solving, activity, lecture, project. यो चाहिँ बिगार्ने धर्मासिंह ठकुरीजी। समस्या समाधान विधि प्राथमिक तहमा उपयोगी हुँदैन। धर्मासिंह ठकुरीजी सरी लेख्नुहोस् एकपल्ट, लेक्चर मेथड होइन भनेको शिक्षकले प्रवचन विधि प्राथमिक तह कक्षामा प्रयोग गर्न सक्दैन क्या, राम्रो हुँदैन। यति कुरा बुझ्नु पर्यो। इङ्ग्लिसमा त सबै मिल्यो भन्दैन हुन्छ, इङ्ग्लिस त खतरै जान्ने साथीहरू। ल आजलाई यति नै गरौँ हामी, आजलाई विषयवस्तुगत रूपमा यति नै छलफल गरौँ। भोलि तपाईँहरूको आगमन निगमन शैक्षिक सत्रभरिको लागि कुनै शिक्षक विषय सम्बन्धी शिक्षक नियमित त्यो शैक्षिक सत्रभरिको लागि कुनै विषय भनेको छ, त्यसैले वार्षिक पाठ योजना सही उत्तर है मायाजी। वार्षिक पाठ योजना शैक्षणिक योजना भित्रको हो कि, त्यही भएर। सर अनौपचारिक शिक्षामा नेपालले गरेका प्रयास थोरै भनिदिनुहोस् न भन्नुभएको छ। लौ न गजेन्द्रजी, अब टपिकभन्दा बाहिर कुरा हो, तैपनि सुन्नुहोस्। अनौपचारिक शिक्षामा नेपालले गरेको प्रयास भन्ने हो भने के हो त? प्रौढ शिक्षाका कुराहरू भए, अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो, पछि अनौपचारिक शिक्षा केन्द्र मानव विकास केन्द्रमा मर्ज भयो, अनौपचारिक शिक्षा नीति थियो, अहिले चाहिँ हाम्रो राष्ट्रिय शिक्षा नीतिमा त्यो कुराहरू जोडेको छ।
ठिक छ, वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने कुरा छ। सामुदायिक सिकाइ केन्द्रको व्यवस्था गरेको छ नेपाल सरकारले, अनौपचारिक प्रौढ विद्यालयको व्यवस्था गरेको छ, साक्षरता जिल्ला अभियान सञ्चालन गरिरहेको छ। यिनै त हो अनौपचारिक शिक्षाको प्रयास। ठिक छ, प्रासबाट प्रश्न सोध्नुभयो, मलाई थाहा छ यो कुरा। ठिक छ, प्रासबाट सोध्नुभयो। यदि त्यस्तो हो भने मलाई मेसेन्जरमा सोध्नु होला, म बरु टेक्स्ट लेखेरै पठाइदिउँला है। ठिक छ कमलजी, मैले बुझेँ तपाईँले कहाँबाट प्रश्न सोध्नुभयो त्यो पनि मलाई थाहा छ कि कुन टपिकबाट जोडेर प्रश्न त्यो पनि मलाई थाहा छ। यदि त्यस्तो कन्फ्युजन लागेको प्रासको, कोशी प्रासको तयारी गर्ने साथीहरू हुनुहुन्छ र गण्डकीको त सकिहाल्यो आज होइन, कोशी प्रासको तयारी गर्ने साथीहरूले कुनै त्यस्तो कन्टेन्टहरू त्यस्तो बुझ्नु भएन भने मलाई मेसेन्जरमा मेसेज गर्नु होला, म तपाईँहरूलाई टेक्स्ट एक दुई पेजको पठाइदिउँला। मेसेन्जरलाई नम्बर किन चाहियो र सुनिताजी? मेसेन्जरलाई नम्बर चाहिन्छ र? मेसेन्जरमा फेसबुक पेजमा गएर ट्याक्क लाइक गरेर गरिदिनु भइहाल्यो नि। कहाँबाट सोध्नु ठ्याक्कै मैले बुझिहालेँ यो कुरा। ल मैले यति भने त साथीहरू, हस् ल, आजलाई यति नै गरौँ। बाँकी रहेका विषयवस्तुहरू हामी भोलि छलफल गर्दै अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।